पेटल डिस्क नर्मल डिस्कभन्दा हल्का मोटो भएको कारणले गर्दा यसको वेयर एन्ड टियर पनि एकदम कम हुन्छ। BS6 FI integrated engine पाउनुहुन्छ तपाईँहरूले, जसले गर्दाखेरि चाहिँ।
हेलो साथीहरू, welcome back to our YouTube channel. आज पनि तपाईहरूलाई नयाँ भिडियोमा स्वागत छ र आज पनि हामी यो बाइक स्कुटर सम्बन्धी जानकारी लिने क्रममा नयाँ बजार स्थित हिरोको सोरुममा आएका छौँ र यहाँ भएका बाइक स्कुटरहरूको जानकारी लिनेछौँ। तबसम्म चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही पनि नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हिरो कम्पनीका विभिन्न मोडलका बाइक तथा स्कुटरहरू। यो बाइक तथा स्कुटरहरूको जानकारी दिनको लागि हामीसँग यहाँ एकजना सर हुनुहुन्छ र हामी उहाँसँगै यो सम्पूर्ण बाइक तथा स्कुटरहरूको जानकारी लिनेछौँ। तबसम्म चाहिँ हाम्रो भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला। नमस्कार, आजको भिडियोमा तपाईँलाई स्वागत छ। तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, म Ishan Phuyal, Phuyal and Brothers Hero showroom नयाँ बजारबाट। हामी हिरोको डिलर भएको कारणले गर्दा हाम्रोमा पाउने भनेको हिरोको बाइक मात्र हो र यसमा अहिले चाहिँ चारवटा बाइक पाउनुहुन्छ तपाईँहरूले, Super Splendor, Splendor, Xoom scooter र एक्सपल्स 4B।
हुन्छ त हामी बाइकै देखाएर कुरा गरौँ न त है।
हस्, यो चाहिँ हाम्रो हिरोको 125 सिसीको बाइक रहेको छ। यो सुपर स्प्लेन्डर, यसको इन्जिन डिस्प्लेसमेन्ट चाहिँ 124 सिसी रहेको छ र यसले प्रड्युस गर्ने पावर भनेको चाहिँ 9 बिएचपी रहेको छ र 10.02 न्युटन मिटरको टर्क यसले प्रड्युस गर्दछ। यसले त्यस्तो विधि पावर प्रड्युस नगरे तापनि यसको माइलेज भने एकदम राम्रो रहेको छ, जसले गर्दाखेरि यसलाई एउटा पर्फेक्ट कम्युटर बाइकको रूपमा देख्न सकिन्छ। यसले दिने माइलेज चाहिँ 55देखि 60को बिचमा रहेको छ, जसले गर्दाखेरि यसलाई एकदम रुचाइएको पनि छ काठमाडौँ भ्याली र तराईतिर पनि। यसमा अहिले अपडेटेड भएको भनेको यसको डिजी एनालग मिटर र यसको युएसबी चार्जिङ पोर्टले गर्दा हो, जसले गर्दाखेरि चाहिँ पठाउ गर्ने साथीहरूलाई एकदम सहज र हेल्प पनि हुनेछ। र अर्को भनेको यसमा युज भएको टेक्नोलोजी भनेको i3S हो, जसले गर्दाखेरि चाहिँ तपाईँले जाममा आफ्नो बाइकलाई स्टार्ट स्टप गरिरहनु पर्दैन, यसले आफै स्टार्ट स्टप गर्छ र तपाईँहरूले क्लच र एक्सिलेटर अलिकति लिँदैमा यो बाइक आफै स्टार्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूको फ्युल इफिसियन्सी बढाउँछ। र अर्को भनेको यसमा आइबिएस पनि युज भएको छ, इन्टिग्रेटेड ब्रेकिङ सिस्टम, जसले गर्दाखेरि तपाईँहरूले पछाडिको ब्रेक युज गर्नुहुन्छ भने अगाडिको पनि 50% ब्रेक लाग्दछ, जसले गर्दाखेरि तपाईँको ब्रेकिङ एकदम स्मुथ बनाउँछ र प्यानिक ब्रेकिङमा पनि ब्रेकिङमा एकदम हेल्प गर्दछ। अगाडि पछाडि नै हाम्रो ड्रम ब्रेक भएको कारणले गर्दाखेरि यसको मेन्टेनेन्स एकदम लो रहेको छ र त्यसैका कारण यसलाई धेरै रुचाइएको पनि छ। यो एकदम फ्यामिली फ्रेन्डली बाइक भएको कारणले गर्दा यसमा एकदम तपाईँहरूले लामो सिट पाउनुहुन्छ विथ कुसन्ड सिट्स, जसले गर्दाखेरि तपाईँहरूलाई लङ राइड जाँदा पनि यो सिटले एकदम सहज पार्नेछ। र अर्को भनेको यसले प्रड्युस गर्ने 9 बिएचपीको पावरले गर्दाखेरि तपाईँहरूलाई केही उकालो कहीँ जानु पर्यो भने यसले आरामसँग तान्नेछ, जसले गर्दाखेरि तपाईँहरूलाई 125 सिसी हुँदा पनि तपाईँहरूको उकालो ओह्रालो तपाईँको ल्यान्डस्केप सबैलाई यसले हेल्प गर्नेछ। टायर साइज रहेको छ 80/100को, अगाडि पछाडि नै एउटै रहेको छ र फ्युल ट्याङ्कीको क्यापेसिटी चाहिँ रहेको छ 13 लिटर्स, जसले गर्दाखेरि तपाईँहरूलाई फुल ट्याङ्कीमा पनि आनन्दले 300 किलोमिटरसम्म चलाउन सक्नुहुन्छ। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 160 एमएमको रहेको छ, जसले गर्दाखेरि तपाईँहरूलाई हल्का फुल्का अफ रोडमा पनि यसले एकदम हेल्प गर्छ। र यसमा युज हुने सस्पेन्सन भनेको अगाडि टेलिस्कोपिक सस्पेन्सन युज हुन्छ, जसले गर्दाखेरि अफ रोडमा एकदम कम्फर्ट पनि हुन्छ। र पछाडि युज हुने भनेको चाहिँ यसको डबल सक युज हुन्छ, जसले गर्दाखेरि तपाईँहरूलाई हेभी लोडहरू केही क्यारी गर्नु पर्यो भने पनि यो बाइकले एकदम राम्रो पर्फर्मेन्स दिनेछ। यसको प्राइस रहेको छ 2,47,900 रहेको छ। यो चाहिँ हाम्रो हिरोमा सबैभन्दा सानो, हिरोमा अहिले अभाइलेबल सबैभन्दा सानो बाइक छ। यो चाहिँ 97 सिसीको इन्जिनका साथ आउँदछ। यसको नाम चाहिँ स्प्लेन्डर प्लस रहेको छ। यो चाहिँ पहिलाको सबैभन्दा मोस्ट आइकोनिक बाइक भन्दा पनि केही फरक पर्दैन, पहिला सबैको घर घरमा हुने बाइक हो यो। र यसमा अहिले चेन्ज भएको कुरा भनेको चाहिँ BS4को इन्जिन युज गर्छ, जसले गर्दाखेरि तपाईँहरूलाई इन्जिन पर्फर्मेन्समा हल्का स्मुथनेस फिल हुन्छ। र यसमा पनि तपाईँहरूले डबल सक र टेलिस्कोपिक सस्पेन्सन पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले अफरोड जाँदाखेरि हल्का एसिस्ट यसले गर्नेछ। र यसको ग्राउन्ड क्लियरेन्स पनि 160 एमएमको रहेको छ। एकदम लाइट वेट बाइक र मेन्टेनेन्स अलिक कम भएको कारणले गर्दाखेरि यसलाई अफिसहरूतिर धेरै रुचाउनुहुन्छ, जसले गर्दाखेरि यसको मन्थली खर्च अलमोस्ट 2000को वरिपरि आउँछ। यसको पेट्रोल, फ्युल अनि सर्भिसिङ सबै कस्ट गरेर यसलाई एकदम बजेट फ्रेन्डली बाइक भन्दा पनि हुन्छ। र यसमा अगाडि पछाडि नै 80/100को टायर पाउनुहुन्छ।
with fuel tank capacity 13 लिटर्सको। र यसमा पनि तपाईँहरूले 4 गियरको ट्रान्समिसन पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँहरूलाई केही गरी अलिकति स्पिडमा जानु पर्यो भने पनि हेल्प गर्नेछ। र यसको ट्युबलेस टायरको कारणले गर्दाखेरि तपाईँहरूलाई पङ्चर हुँदा पनि यसले एकदम हेल्प गर्नेछ। र यसमा पनि अहिले I3S technology integrated भएर आएको छ, जसले गर्दाखेरि तपाईँहरूको माइलेज पनि एकदम इन्क्रिज गर्नेछ। र यसको माइलेज चाहिँ 60देखि 65को बिचमा रहेको छ, जसले गर्दाखेरि चाहिँ यसलाई सबैभन्दा मोस्ट माइलेज फ्रेन्डली बाइक भन्दा पनि हुन्छ तपाईँहरूले। यसको प्राइस चाहिँ 2,12,900 रहेको छ र तपाईँहरूले बुकिङ पनि गर्न सक्नुहुन्छ। यो चाहिँ हिरोको मोस्ट अहिले नेपालमा पाइने सबभन्दा मोस्ट प्रिमियम बाइक हो। यो रहेको छ एक्सपल्स 200 4V। यसमा चाहिँ इन्जिन डिस्प्लेसमेन्ट रहेको छ 199.6 cc with 4 valve engine with 5 speed gear box, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई टुरिङ अथवा अफरोड दुइटैमा एकदम हेल्प गर्छ। यसको गियर बक्स एकदम सर्ट भएको कारणले गर्दाखेरि तपाईँहरूले इन्स्टेन्ट पावर एकदम फिल हुन्छ र यसको गियर बक्सको त्यो लेन्थ पनि एकदम सानो भएको कारणले गर्दाखेरि तपाईँहरूले टर्क एकदम फिल गर्नुहुन्छ। यसको चाहिँ पावर रहेको छ अलमोस्ट 19 बिएचपी बराबरको यसले पावर प्रड्युस गर्दछ with its 4 valve engine। यसमा यो पनि BS6 with FI integrated engine आउने भएको कारणले गर्दाखेरि तपाईँहरूले 40देखि 45को माइलेज एकदम आनन्दले पाउन सक्नुहुन्छ। यसमा नयाँ अपडेट भएको फिचर्स भनेको चाहिँ एउटा र्याली विन्ड भाइजर हो र अर्को क्लोज लुप नकल गार्ड्स। यो चाहिँ कम्पनी फिटेड भएर आउँछ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई एक्सटर्नल एक्सेसरिजको रूपमा केही हाल्नु पर्दैन। र यसमा टुरिङ गर्नेहरूको लागि पनि एउटा मोबाइल चार्जर दिएको छ। र यसमा अहिले नयाँ फिचर्स भनेको चाहिँ तिनवटा एबिएसको मोड रहेको छ, रोड, अफ रोड र र्याली। यसमा तिनवटा रोड एबिएसको मोड रहेको छ। यसमा तपाईँहरूले Bluetooth connectivity with turn by turn navigation, tachometer, speedometer दुइटै पाउनुहुन्छ। र यसको अगाडि पछाडिको अगाडिको टायरको साइज रहेको छ 21 इन्चेसको अगाडिको टायर छ र पछाडिको 18 इन्चेसको टायर तपाईँले पाउनुहुन्छ with spoke alloy wheels, spoke wheels sorry। यसमा चाहिँ डुअल पर्पज टायर युज भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई रोड अथवा अफ रोड दुइटामा यसले एकदम राम्रो ग्रिप प्रोभाइड गर्नेछ। र यसमा चाहिँ तपाईँहरूले 3 लेभल अफ हेडलाइट पनि पाउनुहुन्छ with class D LED headlights with H shape signature Hero DRLs, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई राति अथवा दिनमा पनि भिजिबिलिटी एकदम बढाउँछ। दिनमा चाहिँ भिजिबिलिटी यसको डिआरएलको कारणले गर्दाखेरि एकदम राम्रो देखिन्छ र अर्को भनेको फगी वेदर्समा पनि यो डिआरएल्स बलिने रहेको कारणले गर्दाखेरि तपाईँहरूको भिजिबिलिटी एकदम बढ्दछ। र यसमा चाहिँ 14 लिटर्सको म्यासिभ फ्युल क्यापेसिटी भएको ट्याङ्की तपाईँहरूले पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले टुरिङ गर्दाखेरि एकदम सहज हुनेछ। यसको ट्याङ्क पनि मेटलको भएको कारणले गर्दाखेरि यसको मेन्टेनेन्स अलिक कम रहेको छ र जसले गर्दाखेरि यसलाई एकदम बोल्ड पनि देखाउँदछ। यसमा चाहिँ तपाईँहरूले तिनवटा कलर अप्सन पाउनुहुन्छ, एउटा लेक्सस व्हाइट ब्लू, अर्को स्पोर्टी रेड र अर्को टेक्नो ब्लू पाउनुहुन्छ। यसको प्राइस चाहिँ रहेको छ 2 lakh sixty four ए sorry 4,64,900 रहेको छ। र यसमा तपाईँहरूले तिनवटा कलर अप्सन पाउनुहुन्छ, मैले भनि नै हालेँ। र यसमा अप्पर स्विफ्ट एक्जस्ट भएको कारणले गर्दाखेरि यसको वाटर क्रसिङ क्यापेसिटी पनि र वाटर ब्रिदिङ क्यापेसिटी दुइटै बढेको छ। र यसमा अगाडि पछाडि नै अफरोड ओरिएन्टेड रिम्सहरू पाउने हुनाले तपाईँहरूले अफरोडमा दिने पर्फर्मेन्स एकदम इन्हान्स फिल गर्नुहुन्छ। र यसमा चाहिँ ओभरहेड ओएचसी तपाईँहरूले क्यामसाफ्ट पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूको पावर डेलिभरी एकदम राम्रो हुनेछ। र अर्को मेन फिचर्स भनेको चाहिँ यसको टर्न बाई टर्न नेभिगेसन र एबिएसको मोड नयाँ एड भएको कारणले गर्दाखेरि तपाईँहरूलाई अफ रोड, इन रोड र र्याली रेस दुइटैमा एकदम सहज पार्नेछ। यसमा पनि अहिले अब दुईवटा भेरिएन्ट आएको छ, एउटा एक्सपल्स र एक्सपल्स प्रो। एक्सपल्स प्रो चाहिँ छिट्टै नै नेपालमा लन्च हुन्छ, त्यसको लागि चाहिँ स्टे ट्युन। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 220 एमएमको रहेको छ र तपाईँहरूले अगाडि पछाडि नै डिस्क पाउनुहुन्छ विथ पेटल डिस्क। पेटल डिस्कको मेन फाइदा भनेको चाहिँ तपाईँहरूले हाई ब्रेकिङ अथवा ब्रेक कन्टिन्युसली राख्दाखेरि यसले डिसिपेट गर्ने हिट चाहिँ एकदम कम हुन्छ, जसले गर्दाखेरि यसको ब्रेक फेलियरको चान्सेस चाहिँ एकदम घटाउँछ। र पेटल डिस्क नर्मल डिस्कभन्दा हल्का मोटो भएको कारणले गर्दा यसको वेयर एन्ड टियर पनि एकदम कम हुन्छ, जसले गर्दाखेरि तपाईँलाई ब्रेकिङमा एकदम राम्रो ग्रिप प्रोभाइड गर्नेछ। यो चाहिँ हाम्रो हिरोमा अहिले अभाइलेबल अर्को स्कुटर रहेको छ। यसको नाम चाहिँ जुम रहेको छ। यसमा चाहिँ तपाईँहरूले दुईवटा भेरिएन्ट पाउनुहुन्छ, एउटा डिस्क एउटा ड्रम। डिस्कको प्राइस चाहिँ 2,62,900 रहेको छ र ड्रमको प्राइस चाहिँ 2,52,900 रहेको छ। र यसमा मोस्ट इम्पोर्टेन्ट फिचर्सहरू भनेको चाहिँ यसको बिगर वाइडर टायर हो। यसमा चाहिँ अगाडि पछाडि नै 12 इन्चको टायर पाउनुहुन्छ तपाईँहरूले, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अफ रोडमा एकदम कम्फर्ट हुन्छ। र यो 110 सिसीमा पाइने सबैभन्दा ठुलो टायर पनि हो नेपाली मार्केटमा 12 इन्चको। यसमा पाउने एलोय व्हील भनेको चाहिँ तपाईँहरूले डायमन्ड कट एलोय व्हील पाउनुहुन्छ, जसले गर्दाखेरि यसको लुक्सलाई एकदम इन्हान्स गर्छ र यसको एरोडाइनामिकल डिजाइनले गर्दाखेरि यसलाई एकदम फ्युचरिस्टिक रूपमा पनि देख्न सकिन्छ। र यसमा आउने मेन मेन कुरा भनेको चाहिँ एउटा ब्लुटुथ कनेक्टिभिटी आउँदछ र पछाडिपट्टि एन्टी स्लिप सिट पनि पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँहरूले पछाडि बस्ने पिलियनहरूलाई चाहिँ इमर्जेन्सी ब्रेकिङमा स्लिप हुन दिँदैन। र अर्को भनेको चाहिँ यसमा सबै हेडलाइट र ब्याकलाइट दुइटै एलइडी आउँदछ। र यसमा एउटा युनिक फिचर र सेगमेन्टमै पहिलो फिचर भनेको चाहिँ कर्नर बेन्डिङ लाइट रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई राति केही गरी ब्लाइन्ड स्पटमा यसले एकदम एसिस्ट गर्छ। यसको काम चाहिँ मेन काम के हुन्छ भन्दाखेरि तपाईँहरूले बाइक चलाउँदाखेरि जता तपाईँहरूले ह्यान्डल आफ्नो काट्नुहुन्छ त्यतापट्टिको लाइट चाहिँ अटोमेटिकली बल्छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई रातिको ब्लाइन्ड स्पटहरू डिटेक्ट गर्न, टर्निङ लिन एकदम सजिलो हुन्छ। र यसमा पनि तपाईँहरूले i3S technology पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँहरूको माइलेज एकदम इम्प्रुभ हुन्छ। यसमा युज हुने इन्जिन भनेको चाहिँ 110.9 सिसीको BS6 FI integrated engine पाउनुहुन्छ तपाईँहरूले, जसले गर्दाखेरि चाहिँ तपाईँहरूको माइलेज एकदम राम्रो इन्क्रिज हुन्छ। यसको कम्पनीले माइलेज चाहिँ 50 रहेको छ र प्र्याक्टिकली भन्नुपर्दा 40देखि 45 बिचमा माइलेज हामीले आफ्नो कस्टमरको फिडब्याकबाट पत्ता लगाएका छौँ। र यसको कलर भेरिएन्ट पनि 5वटा रहेको छ, एउटा व्हाइट, ब्ल्याक, ब्लू, रेड र अरेन्ज रहेको छ। तपाईँहरूले कलर अप्सन एकदम धेरै पाउनुहुन्छ यसमा पनि, जसले गर्दाखेरि तपाईँहरूलाई आफ्नो मन परेको कलर छान्न एकदम सहज हुन्छ। र यसको फ्युल क्यापेसिटी रहेको छ 5.2 लिटर्सको फ्युल ट्याङ्क क्यापेसिटी छ र यसको लगेजभित्र डिकीको साइज चाहिँ 19 लिटरको रहेको छ, जसले गर्दाखेरि तपाईँहरूले फुल हेलमेट पनि एकदम आनन्दले अटाउन सक्नुहुन्छ यसको डिकीभित्र। यसको यो प्र्याक्टिकल डिजाइनले गर्दाखेरि चाहिँ तपाईँहरूले हायर स्पिडमा एकदम स्टेबिलिटी महसुस गर्ने हुनेछ र यसमा पनि तपाईँहरूले ट्युबलेस टायर बनाउन सक्नुहुन्छ। र अर्को भनेको यसमा पाइने कुरा भनेको चाहिँ यसमा ग्लोभ बक्सको मुनि एउटा चार्जर पनि पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँहरूलाई राइड गर्दा गर्दै आफूलाई चार्ज, आफ्नो मोबाइललाई चार्ज गर्नु छ भने तपाईँहरूले त्यो पनि गर्न सक्नुहुन्छ। र यसमा चाहिँ अगाडि एच सेपको डिआरएल्स पाउनुहुन्छ, जसले गर्दाखेरि यसको लुक्सलाई एकदम इन्हान्स पनि गर्छ र पछाडि ब्याकलाइट पनि एच सेप आइकोनिक भएको कारणले गर्दाखेरि तपाईँहरूले हिरोको ब्रान्डिङ एकदम राम्रोसँग महसुस गर्न सक्नुहुन्छ। र यसको पिलियन फुटपेग एकदम सलिड भएको कारणले गर्दाखेरि तपाईँहरूले त्यो भाँचिने त्यस्तो समस्या केही पनि फिल गर्नुहुने छैन। र यसको मोस्ट प्र्याक्टिकल डिजाइनको कारणले गर्दा यसलाई सर्भिसिङ गर्न पनि एकदम सजिलो रहेको छ र यसको मेन्टेनेन्स खर्च पनि एकदम कम रहेको छ। र यो चाहिँ 110 सिसीमा सबैभन्दा फास्टेस्ट हो सेगमेन्टमा। यो 0 to 60 in just 9.35 सेकेन्डमा पुग्छ, जसले गर्दाखेरि तपाईँहरूले एक्सिलेसन एकदम क्विक पाउनुहुन्छ। यसको 8.5 न्युटन मिटरको टर्क र 8.05 BHP बराबरको पावरले गर्दा।